Hello everyone, welcome to my channel. आज बिहान बिहानै भ्लग बनाएको छु। धेरै दिनपछि हो यो भ्लग। सर्ट त बनाइरहेको हुन्थेँ म, तपाईँहरू च्यानलमा हेर्न सक्नुहुन्छ, तर भ्लग चाहिँ बनाएको थिएन, अलिकति टाइम पनि मिलेको थिएन। अनि आजभोलि बिहान बिहान म एक्सर्साइज जान्छु क्या, जिम जान्छु। त्यही भएर अहिले एक दुई दिन भयो जिम जान पाएको छैन कारणवश। अनि त्यही भएर आज चाहिँ रुममै एक्सर्साइज गर्छु म। मसँग डम्बेल रुममै छ, अनि उता जिम जान नपाएको भएर अब एक्सर्साइज त गर्नु पऱ्यो, नत्र त अब शरीर दुख्ने, अब समय अलिकति आफूलाई पनि गाह्रो जस्तो हुने रहेछ क्या, अब जिम गरेर बानी हुन्छ नि त सधैँ। अनि त्यही भएर आज रुममा डम्बेल छ, अनि त्यहीबाट प्र्याक्टिस गर्छु क्या म। अनि अब भ्लग पनि बनाऊ भनेर। अब जिम जाँदाखेरि चाहिँ अब भ्लग बनाउनु सकिँदैन, अनि नर्मल सर्ट्सहरू बनाएर अपलोड गरेर हुन्छु म। अब आज रुममा चाहिँ अब कस्तो हुन्छ, अब भ्लग बनाऊ भनेर बनाउँछु। अब अहिले बिहानको अब कति बजे भन्दाखेरि हाम्रो 6 बजेको छ। अब 6 बजीदेखि 7 बजीसम्म 1 घन्टा एक्सर्साइज गर्छु। अब त्यस्तो प्रोपर एक्सर्साइज त छैन, मसँग डम्बेल छ, अनि डम्बेलबाट गर्छु, त्यसले पनि हुन्छ। अब त्यस्तो जिम गएको जस्तो त हुँदैन अब, तर लगभग गर्न सकिन्छ, अनि ट्राई गर्छु। अब ल तपाईँहरूलाई पनि देखाउँछु है त। मसँग भएको डम्बेल चाहिँ यो छ होइन, यो एडजस्टेबल हो, यहाँबाट यो घटाउने बढाउने यो निकाल्ने होइन, अनि यो पाता चाहिँ हामीले घटाउन बढाउन मिल्छ। अनि मैले पहिल्यै ल्याएको थिएँ। अब यो कस्तो भन्दाखेरि मैले यो ल्याउन कारण अब फिक्सवाला पनि ल्याउन सकिन्छ, राम्रो हुन्छ, अलि बढी टिकाउ हुन्छ योभन्दा। तर मैले यो ल्याउन कारण अब यसमा घटाउन बढाउन मिल्छ क्या। जस्तो अहिले 5 5 10 भयो, 1 11 12 भयो होइन। अब यसमा हामीले अझ फेरि 5 को राख्न पनि सकिन्छ। अब यो 5मा हामीले 2.5 2.5 गरेर 5 अनि 6 7 को पनि बनाउन मिल्छ, 7 बनाउन मिल्छ, 10 बनाउन मिल्छ, 12 अनि त्यस्तो गरेर बढाउन घटाउन मिल्छ होइन। त्यही भएर सजिलो भयो क्या, यो पाता मात्रै ल्याउनु पर्ने भयो। यो रडमा हाम्रो यहाँबाट यो खोलेर यसमा जोड्न मिल्ने भयो। अब हामीले फिक्स ल्याउनुहुन्छ भने, 5को किन्नु पऱ्यो, एउटा 10 को किन्नु पऱ्यो, 12 को किन्नु पऱ्यो होइन। अब त्यसरी किन्दाखेरि त हाम्रो कस्ट पनि बढी हुने भयो। अब टिकाउ राम्रो त हुन्छ, तैपनि अब कस्ट बढी हुने हो। अब घरमा त्यस्तो प्रोपर गरिँदैन नि त, अब कहिलेकाहीँ गरिन्छ यसो जिम नगएको बेला। अनि त्यही भएर मैले चाहिँ यो राम्रो लाग्यो क्या। अब पाता ल्याउने, अब मसँग अर्को पनि पाता छ, अब यो निकाल्ने अनि बढाउन मिल्छ। अनि त्यसपछि अब यो वेट बढी भयो भनेपछि हामीले यो निकाल्ने, यो पाता निकाल्ने, अनि यो लक लगाइदिने क्या, यता लक हुन्छ हाम्रो, अनि यो लक लगाइदिने, घटाउन मिल्छ। त्यही भएर म भन्छु यो बेस्ट जस्तो लाग्छ क्या मलाई अब घरको लागि। अब फिक्स ल्याउँदाखेरि हामीले अब त्यति पनि फिक्सवाला हुन्छ नि, त्यो रबरको वाला, त्यो राम्रो पनि हुन्छ तर महँगो पर्न जान्छ क्या हामीलाई। अब दुईवटा, अब 5 को किन्नु पऱ्यो, अनि 7 को, 12 को, त्यस्तो फरक फरक किन्नु पऱ्यो, फेरि कस्ट पनि त्यसको धेरै पर्न जान्छ नि त, अलि क्वालिटी पनि राम्रो हुन्छ अनि महँगो हुन्छ। त्यसैले मैले चाहिँ यो ल्याएको छु, दुईवटा छ मसँग, अनि पाता छ क्या मसँग, यो घटाउने बढाउने अरू पाता पनि छ। अनि यसले गर्दा अब म आज यो बाटो गर्छु, हेरौँ कस्तो हुन्छ। अब हुन त गरेर हुन्छु म, राम्रै हुन्छ। अब let's try. अब स्टार्ट गर्छु म। अब स्टार्ट गर्नु पहिला डम्बेल उचाल्नुभन्दा पनि पहिला स्ट्रेचिङ वार्मअप गर्नुपर्छ, किनभने अब सुरुमै त्यो डम्बेल उचाल्दाखेरि हल्का इन्जुरी हुनसक्छ कि हातमा, अनि त्यही भएर सुरुमा स्ट्रेचिङ गर्नुपर्छ, हल्का वार्मअप। अनि त्यसको लागि म सुरुमा हल्का पुसअप गर्छु, अनि त्यसपछि स्टार्ट गर्छु, हल्का स्ट्रेचिङ गर्छु, अनि त्यसपछि पुसअप गरेर अनि स्टार्ट गर्छु है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 25 भयो।
ल अब मेरो वार्मअप पनि सकियो। अनि पुसअप गरेँ मैले 25, सुरुमा 25 गरेँ, 25, त्यसपछि टर्न 20 गरेँ, त्यसपछि 15, 3 सेट गरेँ मैले। अनि त्यसपछि नर्मल अरू एक्सर्साइज वार्मअप गरेँ, स्ट्रेचिङहरू। अनि अब एक्सर्साइज गर्नुपर्छ डम्बेलबाट है त। ल अब फर्स्ट चाहिँ अब डम्बेलबाटै स्टार्ट गरौँ। अब बाइसेपको लागि होइन, अब यसको लागि बारबेल भए त सजिलो हुन्थ्यो, अब बारबेल छैन, अब त्यही भएर अब यो डम्बेलबाटै गरौँ यो बाइसेपको लागि है फर्स्टमा। ल 15वटा गरेँ मैले फर्स्टमा। अब यसो 3टा गर्छु। अब यो कति छ भन्दाखेरि 5 5 10 11, 11 दुना 22 केजी छ हाम्रो। एक हातको 11, एक हातको 11 होइन। अब प्रोपर मिलेछ कि मिलेको छैन, अब म पनि त्यस्तो प्रोफेसनल त होइन, अब नर्मल गर्छु होइन। अब मिलेको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। सेकेन्ड सेट गर्दैछु म। अलि वेट बढी भयो, ठिकै छ, तैपनि बाइसेपको लागि हो, अलि थोरै थोरै गरौँला नि त, अब घटाउँदै जानुपर्छ। अब दुई सेट गर्छु म होइन। एक, 10, 10वटा गर्न पनि गाह्रो भयो, वेट बढी भयो क्या। तर ठिकै छ। सुरुमा 12 गरेँ, अहिले 10 गरेँ, फेरि 10 गर्छु। अब 3टा सेट हो गर्ने, 4वटा गर्छु म यो बाइसेपको लागि होइन। ठिक छ। अब यो थर्ड सेट। अब हाम्रो बारबेल भएको भए अब यस्तो हुन्थ्यो कि, म भन्छु बारबेल भएको भए सुरुमा तलबाट अब 7वटा कति सकिन्छ पहिला यति मात्रै क्या, 1 2 3 4 गरेर अब 7 10 जति कति सकिन्छ त्यो गर्ने। अनि त्यसपछि यतिबाट माथि क्या, सुरुमा तलबाट यतिसम्म, अनि त्यसपछि माथिबाट यतिसम्म क्या, अनि 1 2 3 4 गरेर कति सकिन्छ 7देखि 10सम्म अब कति सक्नुहुन्छ त्यो गर्ने। अनि लगत्तै बिचमा ब्रेक नभएर अनि सुरुमा तल यतिसम्म 7वटा, अनि त्यसपछि माथिबाट यति अब 7देखि 10सम्म, त्यसपछि पुरा यो बाइसेपको लागि गरिन्थ्यो। अब बारबेल भएन मसँग, डम्बेल भयो, अब त्यो अलि वेट पनि बढी भयो, अब घटाउनु त मिल्छ तैपनि अब म पुरै गरिरहेको छु, नत्र अब बारबेल भएको भए सुरुमा यति अनि माथिबाट अनि पुरै गर्न सकिन्थ्यो होला। अब म चाहिँ यहीबाट नै गर्छु है। हो 10 मेरो अब लास्ट सेट बाँकी छ, लास्ट सेट गरौँ अनि सकियो। 10 भयो। अब बाइसेपको लागि भयो। म चाहिँ यो लगाउँछु हातमा। अब यसले गर्दा अब इन्जुरी नहोस् भनेर अब हातमा अलि सुरक्षित हुन्छ नि त यसमा। अब यसमा इन्जुरी नहोस् भनेर यो लगाउने गरेको छु। अब यो पनि लगाउँछु होला, यो राम्रो हुन्छ कि हातलाई सुरक्षित दिन्छ। यस्तो गर्दाखेरि यो फोल्ड हुँदैन नि त, यस्तो उचाल्दाखेरि यो यस्तो फोल्ड हुँदैन, त्यही भएर राम्रो लाग्छ क्या मलाई। मसँग यो बेल्ट पनि थियो लाउनलाई, बेल्ट। अब बेल्ट चाहिँ अब उता जिममै लाउँछु। अब अलि वर्कआउट गर्नुपर्ने हुन्छ नि लेगको, यो स्क्वाट गर्ने अनि त्यो गर्ने बेला चाहिँ लाउँछु। अब अहिले चाहिँ पर्दैन, खासै वेट छैन, त्यही भएर अब यो बेल्ट चाहिँ लाउँदिनँ होइन। अब चाहिँ म गर्छु वर्कआउट चाहिँ अब चेस्ट, अप्पर चेस्टको लागि क्या, यस्तो अप्पर चेस्टको लागि। अब जिममा भए त रोपबाट हुन्थ्यो, सजिलो हुन्थ्यो। अब यहाँ डम्बेलबाटै गर्छु म यो अप्पर चेस्टको लागि है। अब यो अप्पर चेस्टको लागि दुईवटा सेट गरेँ मैले। अब लास्ट एउटा सेट गर्छु, तिनवटा सेट गर्छु। अब सबै देखाएको छैन मैले भिडियोमा, अब भिडियो लामो बन्छ नि त, अब त्यही भएर थोरै थोरै देखाएको छु। अब यो लास्ट गर्छु ल। अब यो अप्पर चेस्टको सकियो। अब म ह्यामर कर्ल गर्छु। अब यस्तो हुन्छ, तपाईँहरूले अब एक दिनमा एउटा मात्रै गर्ने क्या, जस्तै अब चेस्टको भएपछि चेस्टको मात्रै गर्ने, अनि ब्याकको छ भने ब्याकको मात्रै, लेग्सको दिन लेगको मात्रै गर्दा हुन्छ। अब यहाँ त त्यस्तो परेन, अब धेरै पनि छैन वर्कआउट गर्ने मेसिन, एउटा डम्बेल मात्रै हो मसँग, त्यही भएर म सबै गर्छु। अब नत्र म भए म जिममा भएको भए चेस्टको दिन चेस्ट मात्रै गर्थेँ क्या म, अनि बाइसेप ट्राइसेप एक दिन गर्थेँ, अनि सोल्डर एक दिन, अनि लेग एक दिन गर्थेँ होइन, ब्याक एक दिन गर्थेँ म। अब त्यस्तरी गर्थेँ। अब रुममा अब मिक्स गर्छु म सबै। अब यो सुरुमा बाइसेप गरेँ, अनि त्यसपछि अप्पर चेस्ट गरेँ, अब ह्यामर कर्ल गर्छु सोल्डरको लागि। सोल्डरको लागि अब यस्तो यो एङ्कल यसमा ठ्याक्क फिक्स गर्ने हो, अनि माथि क्या 1 2 3 4 5 13 14 15 15 भयो। यो भनेको यो फिक्स गर्ने क्या, यहाँ माथि माथि 1 2 गरेर गर्ने क्या। अब मेरो मिलेको छ कि छैन कमेन्ट पनि गर्नु होला। अब सायद मिलेको जस्तो लाग्छ मलाई, अब मिलेको हुँदैन नि त कहिलेकाहीँ। म पनि त्यस्तो अब प्रोफेसनल होइन, म पनि सिक्दैछु, धेरै भएको छैन जिम जोइन गरेको, यस्तै 4-5 महिना भयो होला सायद होइन। अब आज 1-2 दिन जिम जान नभ्याएको हुनाले अब रुममै गरेको हो मैले। त्यस्तो छ। अब भोलि पर्सिदेखि त जिम गइहाल्छु। अब जिममा अब यस्तो भिडियो के बनाउनु, अब धेरै मान्छे हुन्छ नि त्यहाँ, अब सम्भव पनि हुँदैन, त्यत्रो मान्छे हुन्छ। अब त्यसमा फेरि पालो पालो गर्नुपर्ने हुन्छ क्या, अनि त्यो भएर सकिँदैन। त्यसैले आज रुममा गर्ने भएर मैले अनि भिडियो बनाएको कस्तो हुन्छ भनेर। अब यो सेकेन्ड सेट है ह्यामर कर्लको सोल्डरको लागि। 15 भयो, दुईवटा सेट भयो, अब दुईवटा बाँकी छ। अब यो लास्ट सेट मैले जिम गर्दाखेरि थाहा पाएको, जस्तै यो यस्तो गरिन्छ नि त हाम्रो, यो गर्दाखेरि वेट कम राखेर 30-40 गर्नुभन्दा वेट अलिक बढी बढाएर अब यस्तै 12-15 होइन, अब म्याक्सिमम् 20मा थाक्ने गरेर ठ्याक्क वेट मिलाउनुपर्छ भन्छन् क्या। जस्तै वेट कम राखेर यो 11-11 केजी छ नि त, अब यसमा मैले 5 केजी राखेर यस्तो 50 चोटि गर्नुभन्दा होइन, अब यो वेट 11 11 22 केजी राखेर यस्तै 12-15 गर्नु चाहिँ बेस्ट हुन्छ भन्छन्। अब मैले सुनेको, अब एक्ज्याक्ट हो कि होइन होइन, अब त्यो गर्ने। अब फेरि अब यस्तो पनि हुन्छ, अब वेट बढी गरेर ठ्याक्क मिलेको छैन, जस्तै जिम गर्दा अब यो ह्यामर कर्ल ठ्याक्क यस्तो हुन्छ नि त, अब यस्तो मिलेको छैन वेट, यसमा हामीले राख्यौँ 20-20 40 केजी राख्यौँ, तर यो गराइ मिलेको छैन भने अब त्यसले फाइदा दिँदैन पनि भन्छन् क्या। बरु कम वेट होस्, ठ्याक्क मिलेको हुनु पऱ्यो क्या, अब कसरी गर्ने अब त्यो हुनुपर्छ भन्छन्। त्यो भएर ठ्याक्क वेट मिलाउने। अब रेपुटेसन चाहिँ हाम्रो 12 देखि 15 भन्छन्। अब 4वटा सेट गर्ने, अब त्यस्तो हो। त्यसरी मेन भनेको अब हाम्रो यो ठ्याक्क मिल्नुपर्छ क्या, जस्तै यो गर्दा पनि ठ्याक्क मिल्नुपर्छ होइन। अब यो वेट हामीले बढी राखेर अब यो मिलेकै छैन भने अरू ठाउँ वेट यसमा बाइसेपको लागि त यसमा पर्नुपर्ने हो नि त हाम्रो वेट। अब यसमा परेको छैन, अब वेट उचालेको छ उचालेको छ, त्यसले केही फरक काम गर्दैन अरे क्या। बरु वेट कम गर्ने, ठ्याक्क मिलाएर गर्ने क्या, त्यो गर्दाखेरि चाहिँ राम्रो दिन्छ भन्छन्, त्यस्तै हो क्या। हामीले पनि ठ्याक्क वेट मिलाउने, बरु सकिँदैन भने वेट कम गर्ने क्या, सुरुमा चाहिँ वेट कम गर्ने, ठ्याक्क कसरी हुन्छ त्यो मिलाउने, अनि त्यसपछि वेट बढाउँदै जाने। अब त्यो आफ्नो उसमा बसिसकेपछि त वेट बढाउन मिल्छ नि त, अब त्यस्तो हुन्छ। अब यसमा यो बाइसेपको लागि मात्रै होइन कि ट्राइसेपको लागि, सोल्डरको लागि, ब्याकको लागि भयो, चेस्टको लागि भयो, सबैको लागि त्यही हुन्छ क्या। अब सुरुमा सिक्ने क्या खालि। अब सुरुमा जिममा जाँदाखेरि हामीलाई त्यो वेट 2-3 केजीमा गराउँछ क्या यस्तो, किन भन्दाखेरि सुरुमा अब ब्यालेन्सै हुँदैन नि त, हामीलाई थाहै हुँदैन। अब सुरुमा 3 केजीलाई गराउँछ, अनि त्यसपछि 5 केजीलाई, अनि 7 केजीलाई। अब त्यसपछि त अब यो मिलिसकेपछि त आफूले कति सकिन्छ त्यो अनुसार गर्ने हो क्या। ल अब स्टार्ट गरौँ है, मेरो लास्ट सेट छ यो। ह्यामर कर्ल पनि सकियो। अब नेक्स्ट वर्कआउट गर्नुपर्छ। अब सोल्डरको सकियो, अब नेक्स्ट वर्कआउट भनेको म मिक्स गर्छु क्या आज। अब एउटा एउटा गर्दिनँ किनभने मसँग डम्बेल मात्रै छ नि त, त्यही भएर मिक्स गर्छु। अब यो सकेपछि अब म यो ब्याक, यो ट्राइसेपको लागि, अब ट्राइसेपको लागि अब जिममा भएको भए त रोपबाट हुन्थ्यो, सजिलो हुन्थ्यो होइन। अब यस्तो रोपबाट होइन। अब यसमा चाहिँ डम्बेल छ। अब डम्बेल पनि अब बसेर भन्दा पनि उठेरै गर्छु म। यो वाला डम्बेल यस्तो ट्राइसेपको लागि अब यो फिक्स गर्ने हामीले, अनि यस्तो गर्ने, यो यसरी गर्छु ल। हात यस्तो गर्ने कि यस्तो गरेर हुँदैन होइन, हात सुरु यस्तो राख्ने माथि, अनि पछाडि 1 2 3 13 14। यो भनेको हाम्रो ट्राइसेपको लागि क्या, ट्राइसेपमा गर्छ नि त यहाँ गर्दा यसमा, यसको लागि हो। तिनवटा गरिसकेँ मैले, अब लास्ट वान छ। अब लास्ट वान गरिसकेपछि यो सकिन्छ है। लास्ट भयो, सकियो। यसको लागि यहाँ पर्नुपर्छ क्या, हामीले गर्दाखेरि पनि थाहा हुन्छ। जस्तै यस्तो गर्दाखेरि यहाँ फिल पर्छ हाम्रो होइन, अब यस्तो गर्दाखेरि यहाँ फिल पर्नुपर्छ है हाम्रो, अनि त्यस्तो हुन्छ। अब यो सकियो। अब नेक्स्ट वर्कआउट गर्छौँ। अब नेक्स्ट वर्कआउट चाहिँ अब ब्याकको लागि होइन। अब यो बारबेल भएको भए त सजिलो हुन्थ्यो यस्तो, अब बारबेल छैन, ठिकै छ, अब डम्बेलबाट नै गरौँ। यो चाहिँ बारबेल भएको भए लामो हुन्थ्यो नि त, ठ्याक्क यस्तो सजिलो हुन्थ्यो। अब डम्बेल छ, अब त्यही भएर डम्बेलबाटै गरौँ है। फर्स्ट टाइम मैले डम्बेलबाट गरेको, कस्तो गाह्रो भयो क्या। अब ठिकै छ, डम्बेलबाट पनि अब हुने रहेछ हल्का। अब पुरै अब बारबेल गरे जस्तो त हुँदैन, तर पनि ठिक छ। उफ, यो वर्कआउट पनि सकियो। अब नेक्स्ट गर्छौँ, नेक्स्ट वर्कआउट।
12 रेपिटेसन मात्रै भयो। अब यो पनि 3 सेट गर्छु अनि त्यसपछि माथि मैले गरेको कति भयो, लगभग 52 हो कि 55 थियो 5 बजेर, अहिले 6 बजेर 41 भयो हाम्रो। लगभग 1 घन्टा जति भयो मेरो वर्कआउट। अब 15-20 मिनट गर्छु, त्यसपछि आजलाई सकिन्छ। सकियो। अब लास्ट वर्कआउट गर्छु। 1 घन्टा जति लगभग भइसक्यो, थाकियो धेरै हैन। अब डम्बेल मात्रै भयो नि त, अब जिममा भएको भए सबै हुन्थ्यो हैन। अब एउटै मात्रै भयो क्या सबै। अब हुन त फरक फरक गरेँ मैले, तर सबैमा डम्बेल मात्रै युज भयो नि त। त्यही भएर अब त्यहाँ त रोपबाट हुन्छ, अरू सबै हुन्छ नि त, त्यहाँ त मेसिन हुन्छ नि त जिममा त, अनि सजिलो हुन्थ्यो। अब बारबेल पनि छैन यहाँ, त्यही भएर अब लास्ट गर्छु अनि सकियो आजलाई। 2 यो पनि भयो। तपाईँ देख्न सक्नुहुन्छ पुरै पसिनै पसिना भएको छ मलाई रुममा पनि हैन। लास्ट थाकियो। अब यो गर्छु, त्यसपछि सिङ्गल गर्छु यो डम्बेल, अनि त्यसपछि सकिन्छ। मैले सुतेको चाहिँ देखाएन। अब सुतेको चाहिँ हाम्रो के के हुन्छ भन्दाखेरि त्यो बेन्च प्रेस, अब बेन्च छैन, अब नर्मल मैले फ्ल्याट भुइँमै गरेँ। त्यो बेन्च चेस्ट बेन्च प्रेस क्या, चेस्ट बेन्च प्रेस गर्ने अनि फ्लाइओभर गर्ने क्या, अनि सुतेर त्यो देखाइनँ मैले। अब त्यसको लागि अब डम्बेल यस्तो यो वाला सुतेर हैन, चेस्ट बेन्च प्रेसको लागि, अनि यो फ्लाई भयो क्या हाम्रो, त्यो पनि गरेँ। अनि त्यसपछि क्लोजमा बेन्च प्रेस क्लोजमा पनि गरेँ, 3टा गरेँ, त्यो भुइँमा सुतेर गरेँ, त्यो देखाइनँ मैले। अनि लास्ट थाकियो क्या। अनि अब लास्ट गर्छु, अब सिङ्गल लास्ट गर्छु, अनि त्यसपछि रोप गरेर फिनिस गर्छु है त। 14 15। सुरुमा फर्स्ट सेट गर्दाखेरि 15 पनि सजिलो लाग्ने क्या, पछि चाहिँ सेकेन्ड थर्डमा गर्दाखेरि लास्ट गाह्रो हुने क्या, 15 पुगाउन घट्दै जाने। ठिकै छ। फेरि जिम जाँदाखेरि म के खाएर गर्थेँ, आज नुहाउँ हुनाले केही पनि खाइनँ, त्यत्तिकै स्टार्ट गरेको मैले हैन। अब यो सकियो, अब सिङ्गल सिङ्गल गर्छु अनि त्यसपछि रोप गरेर सकिन्छ। 10 भयो। लास्ट पसिनै पसिना भएछ क्या म, क्यामेरामा देखिँदैन होला। आजको लागि यो डम्बेलको लास्ट सेट है, लास्ट सेटपछि मेरो सकिन्छ। 1 2 9, वाह 9 भन्दा बढी सकिएन, किनभने 11 हो नि त यो, 11 केजी। 1 2 3 6, बढी सकिएन, लास्ट थाकियो। आजलाई पुग्यो है त। आजलाई वर्कआउट फिनिस। कतिवटा गरेँ, एउटा दुईवटा तिन चारवटा पाँच छ सात आठ नौ 10, 10-12वटा गरेँ मैले वर्कआउट हैन। अब जिममा गएको भए त 4-5वटा मात्रै गर्नु पर्थ्यो एक दिनमा, अब बढी गरिन्छ नि त त्यहाँ टाइममा, अब बढी बढी गरिन्छ। अब त्यहाँ मेसिन हुन्छ, सबै हुन्छ नि त त्यहाँ एभाइलेबल, चाहिने जति हामीलाई चाहिने जति सबै हुन्छ। त्यही भएर 4 देखि 5, धेरै भए 6 वर्कआउटभन्दा बढी गराउँदैन क्या जिममा। अब मैले यहाँ सबै गरेँ नि त, सोल्डर गरेँ, चेस्ट गरेँ, ब्याक गरेँ हैन, बाइसेप गरेँ, सबै गरेँ, त्यही भएर 11-12वटा भयो। अब लास्ट हाम्रो यो रोपको छ है, लास्ट गर्छौँ अनि सकियो। 100वटा, 100 भयो हैन, 100 भयो। आजलाई सकियो। अब पुरै पसिनै पसिना भयो म। अब भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। अब मिलेको छ कि मिलेको छैन अब त्यो पनि कमेन्ट गर्नुहोला। सायद ठिकै गरे जस्तो लाग्छ, अब नमिलेको पनि हुनसक्छ नि त। अब नर्मल गर्ने, अब त्यो बडी बनाउने गरेर होइन, हाम्रो अब फिटनेसको लागि हो। अब आजलाई यति गरौँ, अब नेक्स्ट भिडियोमा भेटौँला है त। अनि ब्राउन ब्रेड र अनि अम्लेट बनाउँछु म, अनि ब्राउन ब्रेड र अम्लेट खान्छु म। सधैँ खाने भनेको ब्राउन ब्रेड नै हो हैन। अलिकति अब ऊ नर्मल ब्रेडभन्दा यो ब्रेड अब राम्रो भन्छ, त्यही भएर मैले यो ब्राउन ब्रेड खाने गरेको छु हैन। अब के कस्तो छ थाहा भएन, 100% भेज रहेछ। अब भेज त होइन म, तैपनि अब यो चाहिँ खान्छु ल। ब्रेड यसरी बनाउँछु म हैन। ओह, मैले दुईटा बनाएँ हैन, यो ब्रेड र अम्लेटको। अब यो खान्छु म, अनि आजलाई पुग्यो ल है। दुईटा यो अम्लेट र यो भित्र ब्रेड छ क्या, ब्रेड, यो अम्लेट र ब्रेड हो क्या। अनि यो दुईटा बनाएँ, अनि यो खान्छु, अनि सक्यो।